ल साथीहरू, रातिको लगभग लगभग 1 बजेर पनि 1:30 हुनु आँटिसकेको छ। आज चाहिँ हामी पुरा हङकङमा निकै जाडो छ र पनि हामी हङकङको जाडोले एकदमै महसुस गर्नुको लागि, फिलिङ गर्नुको लागि हामी बाहिर निस्किरहेका छौँ। हेर्नुहोस्, मान्छेहरू कुनै पनि छैन, गाडीहरू कुनै चलिरहेको छैन। एक दुईवटा, दुई चारवटा ट्याक्सीहरू कुदिराखेको हुन्छ। नत्र भने यो दिउँसो ठाउँ, दिउँसोको बेला, कुनै बिहानको बेला, शामको बेला एकदमै भिडभाड हुने ठाउँ हो यो। मान्छे हिँड्नुको लागि बाटो समेत पाइँदैन। तपाईँहरूले म आज एकदमै यो सुनसान वान्चाई एरिया तपाईँहरूलाई म देखाउँदैछु। वास्तवमा भन्ने हो भने यो एकदमै निकै नै बिजी ठाउँ हो क्या, एकदमै पुरा व्यस्त ठाउँ हो। यो मेरो पछाडिपट्टि, मेरो ब्याकग्राउन्डमा जो देखिन्छ, त्यो चाहिँ MTR station, Wan Chai station हो। यो ट्रेन स्टेसन भनौँ न। हेर्नुहोस्, त्यहाँ पनि अहिले मान्छेहरू एकदमै कम्ती छ। यो चाहिँ लगभग लगभग 12:30 बजीदेखि लिएर 1 बजीसम्म बन्द हुन्छ। ल, अहिले हामी वान्चाई सराउन्डिङमा रातिको 12 बजी हामी हल्का भएर निस्किरहेका छौँ, किनकि आज हङकङमा निकै जाडो छ क्या, निकै जाडो छ। त्यस कारणले जाडोलाई चाहिँ हल्का च्यालेन्ज गर्नको लागि हामी निस्किरहेको छौँ है। ल ल, हामी अगाडि बढौँ। ल, अब हाम्रो नेक्स्ट च्यालेन्ज के छ भने, आज अहिले हङकङको टेम्परेचर 10 डिग्रीमा झरेको छ। यस 10 डिग्रीमा हामीले एकदम चिसो आइसक्रिम ट्राई गर्ने हाम्रो च्यालेन्ज छ। त्यस कारण हामी अगाडि बढ्दैछौँ।
च्यालेन्ज कसको?
च्यालेन्ज हामी सबैको हो।
च्यालेन्ज म गर्छु।
ल ल ल ल।
भोलि घाँटी दुख्यो भने?
घाँटी दुख्यो भने ठिकै छ नि त, च्यालेन्ज गरेपछि भइहाल्छ नि। यी हेर्नुहोस् त, रोडहरू एकदमै खाली खाली छ, एकदमै खाली छ।
रेस्टुरेन्ट सबै क्लोज होइन?
सबै क्लोज छ। त हामी चाहिँ एउटा च्यालेन्जमा निस्किरहेछौँ। 10 degree Celsius now in temperature in Hong Kong. तर हामी 10 डिग्रीको जाडोमा पनि हामी अहिले आइसक्रिम, चिसो चिसो आइसक्रिमको च्यालेन्जमा हामी अगाडि बढिरहेछौँ है साथीहरू। र यो पसल चाहिँ लगभग लगभग 12 बजीसम्म खोल्ने रहेछ। 12 बजीसम्म खोल्ने भएको कारणले यो चाहिँ डिजर्ट हो एकदमै। आइसक्रिमभन्दा पनि डिजर्ट हो है। मैले त स्ट्रबेरी स्यान्डी खाने विचार छ हौ। यो नखाउँ क्या आज? यस्तो स्यान्डी नै खाउँ, स्यान्डी, स्ट्रबेरी स्यान्डी नै मिठो हुन्छ। होइन, नखाउँ होला यो आज। चिसोमा चिसो ट्राई गर्ने हो नि त हौ। This is challenge, challenge.
चिसो हो क्या यो पनि?
होइन, यो त ल, एकदम बाटोहरू पनि खाली छ है ल साथीहरू। ल, अब हामी अगाडि बढौँ ल। ल, हामी एकदमै आज लगभग लगभग 12 बजेर 5 मिनट भइसकेको छ र पनि हामी अगाडि बढिरहेको छौँ। आज हाम्रो च्यालेन्ज। ल, एकदमै रातिको 12 बजे अहिले 9 डिग्रीमा झरिसकेको छ हङकङको टेम्परेचर। त्यस कारणले यहाँ मान्छे एकजना चाहिँ एकदमै रिसले चुर भएछ जाडोले। त्यस कारणले ल ल, भयो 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 अब। फेरि यो भाँच्यो भने त समस्या हुन्छ नि त फेरि हो। ल, जाडोले गर्दा जिउ तताएको अरे। जिउ तात्यो अहिले?
गर्मी भयो। हल्लाउनु नसकिने रहेछ, डह्रो रहेछ हङकङ, सानो भयो पनि। ऊ त्यो ठुलो पो हल्लाउँ।
ल, त्यो हलाउँ त ल एकचोटि।
गएर हल्लाउँ। आइज, तिनजना आमा छोरा भएर हल्लाउँ। यता हेर्नु त, यो यस्तो दामी।
ल, अहिले रातिको 12 बजेर लगभग लगभग 12:30 भएको छ। यसरी कामहरू गरिराख्नु भएको छ। त्यस कारणले विकास भनेको यस्तो हो। विकास त्यतिकै हुँदैन साथीहरू। विकासको लागि चौबिसै घन्टा मान्छेहरू काम गर्नुपर्छ। हेर्नुहोस्, पैसा कमाउनु सजिलो छैन। लाइट बालेर कति समस्या हुन्छ र पनि काम गरिराख्नु भएको छ हाम्रो साथीहरू। विकास, देशको विकासको लागि सजिलो छैन। एउटा पहिलो कुरो मान्छे इमान्दार हुनु पर्यो र इमान्दार पछि त्यसपछि फेरि हरेक कुरामा एकदमै पारदर्शी हुनुपर्छ। त्यस कारणले देशको विकास हुन्छ। र हेर्नुहोस् त, हाम्रो देशमा पनि यस्तो कहिले होला, कुनै दिन होला, तर पनि फेरि पनि हेर्नुहोस्, यस्तो कामहरू गरिराख्नु भएको छ। र अहिले हङकङमा जनवरी महिनाको आज 20 तारिक, 20 January of 2026। तर यो अब भर्खरै आउन लागेको चाइनिज न्यु इयरको लागि यहाँ हङकङमा लगभग लगभग डेकोरेसनहरू सुरु भइसकेको छ। हेर्नुहोस् तपाईँहरू, विशेष गरी यो लालटेनहरू, लालटेन लाइटहरू पुरा यहाँ लगाइराखेको छ। अनि यो चाहिँ विशेष गरी Hong Kong, China, Singapore, Malaysia, South Korea, North कोरियातिर चाहिँ पुरा यो एउटा फेस्टिभल हो। पुरा फेस्टिभल सेलिब्रेसन गर्छ। र त्यसको लागि यहाँ पुरा हेर्नुहोस्, एकदमै झिलिमिली धेरै प्रकारको लालटेन लाइटहरू यहाँ लगाइसकेको छ। हेर्नुहोस्, एकदम रमाइलो छ। यहाँ अझै यहाँ बाँकी नै छ यो डेकोरेसन गर्ने, अलिकति समय सायद कम भएको होला, तर अझै बाँकी नै छ। यहाँ अझै धेरै सजावटको सामानहरू अझै यहाँ थप्ने छ। थपिसकेपछि झन् रमाइलो हुन्छ। हेर्नुहोस्, यो साइडमा भएको यो पुरानो पुरानो डिजाइनको लाइटहरू, यो ग्यास लाइट भन्छन्, ग्यासोलिन लाइट। यो विशेष गरी युरोपियन स्ट्यान्डर्डको हो, युरोपियन स्टाइलहरू। तिनीहरूमा अहिले यो लाइट्सहरू लाउनु बाँकी नै छ। तर ठिकै छ, अब बिस्तारै गर्दै गरेको होला, सुरु गर्दै गरेको होला। ल, हामी यसरी फेरि अगाडि जाँदैछौँ। रातको 1 बजिसकेको छ साथीहरू। भोलि छुट्टी छ, ड्युटी छैन हामी सबैको। त्यस कारणले हल्का फ्रेस, एकदमै चिसो जाडो छ, त्यो जाडोले हल्का फिलिङ्स गर्ने भनेर हामी अगाडि बढिरहेको छौँ। ल, डेकोरेसन सुरु भएछ है उमाजी, डेकोरेसन सुरु भएछ है, न्यु इयरको डेकोरेसन सुरु भएछ। हेर्नुहोस् साथीहरू, एकदमै बाटोहरू खुल्ला खुल्ला छ। गाडीहरू, ट्याक्सीहरू बाहेक अरू कुनै गाडीहरू चलिरहेको छैन अहिले। कुनै गभर्मेन्टको गाडीहरू, ट्रान्सपोर्टेसनहरू, गभर्मेन्ट ट्रान्सपोर्टेसनहरू लगायत ट्रामहरू, बसहरू चलिरहेको छैन यो ठाउँमा, किनकि रातको 1 बजिसकेको छ, बिहान भनौँ न। एकदम सुनसान छ। तर पनि हङकङ चाहिँ एकदमै बिजी ठाउँ हो, 24 आवर्स बिजी हुने ठाउँ हो। र पनि मान्छेहरू हिँडिरहेको छ, बसिराखेको छ, काममा कोही गइराखेको छ, कामदेखि कोही फर्किराखेको छ। त्यस कारणले हङकङ चाहिँ जस्ट हङकङ यस्तो एउटा वर्ल्डमा यस्तो सिटी हो, 24 आवर्स कहिले सुत्दैन। मान्छेहरू काममा गइराखेको हुन्छ, छुट्टी भएर घरमा आइराखेको हुन्छ, तर अरू मान्छेहरू फेरि काममा गइराखेको हुन्छ। ल साथीहरू, यो चाहिँ एउटा रेस्टुरेन्ट हो, जापानिज रेस्टुरेन्ट सुकिया। तर यो चाहिँ तपाईँहरूको 24 आवर्स खुल्ला है, चौबिसै घन्टा खुल्ला हुन्छ, कहिले बन्द हुँदैन। त्यस कारणले अहिले पनि खुल्ला छ। तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस्, भित्र मान्छेहरू काम गरिरहेको छ र कस्टमरहरू आएर खाइरहेको छ खानेकुराहरू। यो चाहिँ खासै महँगो पनि पर्दैन, सस्तो पनि पर्दैन। एराउन्ड तपाईँहरू यहाँ आएर खानेकुराहरू लगभग लगभग 50 डलरदेखि लिएर 100सम्म एकदमै छानी छानी एकदम राम्रो खानाहरू तपाईँ खान सक्नुहुन्छ। यहाँ मेनुहरू पनि छ, हेर्नुहोस्। यो चाहिँ तपाईँको धेरै खालको खानाहरू पाइन्छ यहाँ, मासुदेखि लिएर हरेक खालको खानेकुराहरू खान पाइन्छ। हेर्नुहोस्, अझै भित्र मान्छेहरू खाना खाइराखेको छ। हेर्नुहोस्, 24 आवर्स चाहिँ ओपन है, 24 घन्टा खुल्ला हुन्छ। हेर्नुहोस्, मान्छेहरू चाहिँ काम गरिरहेको छ। हेलो। अनि हेर्नुहोस् साथीहरू, यहाँ अहिले मेनल्यान्ड चाइनामा एकदमै फेमस ब्रान्ड कफी, लकिन कफी पनि यहाँ आइसकेको रहेछ। हेर्नुहोस्, यो विशेष गरी लास्ट टाइम हामी लास्ट इयर चाइनामा जाँदाखेरि, घुम्न जाँदाखेरि यो लकिन कफी धेरै खाएको थियौँ। मेरो जेठा छोराले विशेष गरी यसको बारेमा धेरै थाहा छ। उदेव, उदेव, लकिन कफी आएको रहेछ, लकिन कफी खानुपर्छ है। वा, फर्स्ट टाइम देखेँ मैले। अनि के छ त, हामी 1 बजेको हाम्रो हल्का घुमाइ।
अलि निन्द्रा निन्द्रा लाग्दैछ।
हो, ल ल, अब कफी खाने ल।
मैले नै जाने भनेको, अब मलाई निन्द्रा लाग्न थाल्छ।
त्यस्तै छ, के छैन अब। Life is beautiful, but
सवादी खा।
अब सवादी खा भएन, अब कोनिचिवा भन्ने अब। र हामी कि एकदमै छिट्टै नै हामी अहिले ओहायो गोजाइमासु र कोनिचिवा भन्ने ठाउँमा हामी जाँदैछौँ। ल उमाजी, उमाजी, भोलि हामी लकिन कफी खान आउँछौँ है अब। It's favorite and very, very famous coffee brand. Actually, I like it very much.
Me too.
Oh, really? Thank you so much.
Yep, yep. Yep, yep.
So अब हामी यहाँ बाटो क्रस गर्दैछौँ। अनि हामी विशेष गरी एकदमै चिसो आइसक्रिम खाने विचारले हामी आउँदैछौँ। प्रायः प्रायः सबै, अलमोस्ट सबै सपहरू, रेस्टुरेन्टहरू बन्द भइसकेको छ। केही समय 24 आवर चल्ने रेस्टुरेन्टहरू चाहिँ अलिक खुल्ला छ। र हामीले के सोच्यौँ भने best idea, so we have to go to McDonald, किनकि म्याकडोनाल्ड भनेको 24 आवर खुल्ला हुन्छ। So we have decided to go to McDonald and eat some special strawberry sundae ice cream. It's very, very tasty and very, very nice. त्यो हामी खान चाहन्छौँ। र हामी अहिले म्याकडोनाल्ड पनि आइसक्यौँ। 24 आवर्स ओपन। यहाँ हामी आइसकेका छौँ अहिले। हेर्नुहोस्, एउटा कुरो के अचम्म लाग्छ भने यो हङकङमा 24 आवर्स, 24 घन्टा मान्छेहरू कुनै पनि सपमा, कुनै पनि रेस्टुरेन्टमा खाइराखेको हुन्छ क्या, खाइराखेको हुन्छ। तर अर्को कुरा के भने यो हङकङको मान्छेहरू विशेष गरी 75%ले चाहिँ, 75% मान्छेहरूले चाहिँ घरमा खाना पकाउँदैन, बाहिर किनेर खान्छ, बस्छ, काम गर्छ, इन्जोय गर्छ। त्यसै कारणले होला हङकङमा म्याक्सिमम् रेस्टुरेन्टहरू चाहे दिनमा होस् चाहे रातिमा होस् पुरा चलिरहेको हुन्छ क्या। मान्छेहरू खाइराखेको हुन्छ, आइराखेको हुन्छ र खाजा खाएर, खाना खाएर पनि काममा जान्छ। र काममा गएपछि अवश्य तलब पाउँछ, तलब पाएपछि खानुको लागि समस्या भएन। त्यही रहेछ क्या पहिलो कुरो। देशमा विकास भयो भने, जागिर पायो भने मान्छेहरूले हरेक कुरामा सहयोग पुग्दो रहेछ। जस्तै रेस्टुरेन्ट गर्नेलाई, दोकान गर्नेलाई पनि राम्रो फाइदा हुँदो रहेछ क्या। किनकि कमाइ भएपछि त अब किनेर खान सकियो नि त। र किनेर खानुको लागि कमाइ चाहियो, कमाइ गर्नुको लागि जागिर चाहियो। त्यस कारणले विशेष गरी सबैभन्दा प्रथम कुरो के भने, स्पेसल कुरो के भने मान्छेलाई जागिर पाउनु पर्यो र जागिर दिनुको लागि सरकारले हरेक कुरामा अब गर्नु पर्यो, कोसिस गर्नु पर्यो, सोच्नु पर्यो क्या। ल, अब हामी अहिले म्याकडोनाल्डमा आइसकेका छौँ। र हेर्नुहोस्, म्याकडोनाल्डमा अहिले हेर्नुहोस् त, 12, 1 बजे, 1:30 बजेर पनि त्यो क्यु लागिरहेछ मान्छेहरू खानुको लागि। हाम्रो अर्डर भइसक्यो? हो? ल।
हेर्नुहोस्, बिजी छ। अब यस्तो भए चाहिँ काम गर्नेले पनि फाइदा भयो, तलब पायो, किनेर खानेले पनि सुविधा भयो, जुनै बेला गएर पनि खानु पाइयो पैसा भएपछि। यहाँ नि भरे खिच्दा हकार्ने हो कि के हो के हो? हेर्नुहोस्, पुरा रेडी छ, काम गरिरहेछ, तयारी गरिरहेछ, कसैले किनेर किनिरहेछ, जागिर खान जागिर पाइरहेछ। सबै कुरो सिस्टम हुनु पऱ्यो क्या। उमा त बुढी सानो। ल, हाम्रो आयो है आइसक्रिम। तिनवटा मात्रै आयो त नि। ए? यो कसै खाने होइन?
होइन, बाहिर।
वा, आयो आयो हाम्रो आइसक्रिम। ल, स्ट्रबेरी सन्डे। कसै चम्ची कहाँ छ हौ मेरो? यहाँ रहेछ। ल, चम्ची निकाल्दै त। तिम्रो चाहिँ के हो म?
सेम।
अनि मजाले देखाउन त। वा, कति अरे? 10 डिग्रीको जाडोमा होइन?
10 डिग्रीको जाडोमा स्ट्रबेरी सन्डे खाने।
ल, ट्राई गर न त। म कसरी खानु त?
Wow. What a wow.
वा, ल, अब हामीले अहिले म्याकडोनल्डमा आएर आइसक्रिमहरू लिइसक्यौँ। अब हामी बाहिर जाँदैछौँ। आइसक्रिम अब चिसो हुन्छ, तर अब अझै हामीले चिसो ठाउँमा खाने भनेर हामी अहिले बाहिर निस्किँदैछौँ है ल।
What a wow.
के छ गाइस?
What a wow.
No.
वा, के छ गाइस? ल ल, चियर्स।
पछाडि मान्छे।
पछाडि मान्छे आउनु जान्छ नि।
तपाईँ चाहिँ किन दुइटा स्पुन?
म अलि स्पेसल हो नि त। यो जाडोमा आज हामी चिसो आइसक्रिम खाँदैछौँ। माउथ भर्यो त्यो टुङटुङ। मेरो फेभरेट। र जाडोमा जाडो रहेछ हौ।
Ice cream challenge. राति कति बज्यो? यहाँ देखा त जाने, राति कति बज्यो? कस्तो ऊ मधुरो देखेको।
अहिले भएन। घडीले त समय कति देखाएको छ भने ठ्याक्कै 12 बजेर 22 मिनटको। यो अहिले आइसक्रिमको आनन्द लिइराखेको छ जाडोमा रुखको फेदमा बसेर, होइन? रुखको फेदमा बसेर के को आइसक्रिमको के अरे मजा लिएको। एकजना गोरेनी यहाँ खुसी भइरहेछ, नाचिरहेछ। ल। ठिक छ?
सेतो खालको रहेछ।
अँ, चिसो छ। एकदम सुनसान छ है। एकदम सुनसान, 1 बजे लगभग समय भएको छ। अहिले हाम्रो यहाँ डान्स चल्दैछ है हाम्रो। यो चाहिँ हाम्रो चाहिँ के डान्स अरे यो? यो हाम्रो चाहिँ हो जेपिटी होइन, यो विन्टर डान्स। विन्टर डान्स है, विन्टर डान्स। देख्यो कि त, अब ठिकै छ त। हामी किन्नु आएको यहाँ, हाम्रो विन्टरको लागि लुगाहरू किन्नु आएको। Okay, let's start shopping.